नमस्ते, सेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म यो भिडियोमा हाइड्रो पावर कम्पनीहरूको 40वटा हाइड्रो पावर कम्पनीहरू को बारेमा छलफल गर्नेछु। 78-79 को आर्थिक वर्ष 78-79 को रिपोर्ट हेर्नेछु। पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक गरिसकेका 40वटा हाइड्रो पावरहरू रहेका छन्। ती 40वटा हाइड्रो पावर मध्ये कुन हाइड्रो पावरहरूले कस्तो ग्रो गरे हैन, के कस्तो भइरहेको छ ती हाइड्रो पावरहरू भन्ने बारेमा छलफल गर्नेछौँ। र ती 40वटा हाइड्रो पावरबाट म फिल्टर गरेर टप 5वटा चाहिँ हाइड्रो पावर चाहिँ निकाल्नेछु। नम्बर 1 मा म 40वटा हाइड्रो पावरहरूको लिस्टमध्ये चाहिँ 5वटा चाहिँ टप छानेर ती कम्पनीहरूको किन टपमा आए हैन, के के आधारमा टपमा आएका छन् भन्ने चाहिँ छलफल गरेर फिल्टर गरेर निकाल्नेछु। र ती टप 5वटा मैले छानेका हाइड्रो पावरहरूको डिभिडेन्ड हिस्ट्री कस्तो रहेको छ हैन, हामीले इन्भेस्ट गर्दा डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ, डिभिडेन्ड हिस्ट्री पनि केलाउनेछु। यदि हजुरहरू यो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो र पहिलोचोटि हेर्नुभएको हो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला सेयर मार्केट सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। पहिला म प्राइसका आधारमा हेर्छु। प्राइसका आधारमा हेर्दा मेन रहेको छ 1013.1 यसको प्राइस देखिएको छ मेनको। त्यसपछि रुरु रहेको छ, आरएचपिएल रहेको छ, अनि एनजिपिएल रहेको छ 600, अफर रहेको छ 598। त्यसपछि छठौँमा चाहिँ आरआरएचपी रहेको छ, रिडी रहेको छ, ए सरी राधी रहेको छ 560। यो प्राइसको आधारमा भयो। अब हामीले पढ्ने पेड अफ क्यापिटलको आधारमा हेरौँ। पेड अफ क्यापिटलको आधारमा हेर्ने हो भने 10 अर्ब 59 करोड रहेको छ अफरको नम्बर 1मा रहेको छ। सिएससिएल त्यस्तै 6 अर्ब 28 करोडसँगै दोस्रोमा रह्यो। आरएचपिएल त्यस्तै 6 अर्ब 15 करोड सहित तेस्रोमा रह्यो। एसजेसिएल 3 अर्ब 28 करोड सहित चौथोमा र बुटवल पावर कम्पनी बिपिसिएल चाहिँ 2 अर्ब 95 करोड सहित पाँचौँमा रहेको छ। यो पेड अप क्यापिटलको कुरा भयो। अब मुख्य हामीले हेर्नै पर्ने चाहिँ रिजर्भको कुरा गरौँ हैन। रिजर्भ कसको कति छ? बिपिसिएलको राम्रो रिजर्भ देखिएको छ, 4 अरब 13 करोड चाहिँ यसको रिजर्भ देखियो बिपिसिएलको। सिएससिएलको 4 अरब 31 लाख देखियो हैन। अनि एसएचपिसीको 92 करोड देखियो, मेनको चाहिँ 70 करोड चाहिँ मेनको देखियो। आरएचपिएलको 45 करोड देखियो। अब यसरी यसमा चाहिँ बिपिसिएलदेखि आरएचपिसीसम्म चाहिँ रिजर्भमा चाहिँ देखिएको छ। टप 5वटा हेर्न सक्छौँ। ग्रोस इन्कम चाहिँ हेरौँ हैन, पावर सेल विद्युत बेचेर अफरले राम्रो कमाएको छ यस वर्ष हैन। यो पहिलो त्रैमासिकमा राम्रो रिपोर्ट आएको छ अफरको यो। अनि त्यसपछि मेनको राम्रो रिपोर्ट आयो, सिएससिएलको, एसएचपिसीको, एकेपिएलको यिनीहरूको राम्रो रिपोर्ट आएको छ। अनि त्यसपछि अपरेटिङ प्रोफिट हेर्ने हो भने हैन, आफ्नो सञ्चालन गरेर व्यवसाय सञ्चालन गरेर कमाएको प्रोफिट हेर्ने हो भने अफर नै सब अब्बल देखिएको छ हैन। नम्बर 1मा अफर रह्यो, त्यसपछि आरएचपिसी रह्यो, एनएचपिसी रह्यो, मेन रह्यो, त्यसपछि एसएचपिसी रह्यो। यिनीहरूले चाहिँ अपरेटिङ प्रोफिट पनि राम्रो कमाएको देखिन्छ। र नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिटमा पनि अफर राम्रो रह्यो, पहिलो त्रैमासिकको कुरा गरिरहेको छु म हैन। र अनि त्यसपछि एनएचपिसी रह्यो, आरएचपिसी रह्यो, एमइएन रह्यो, मेन रह्यो हैन, एसएचपिसी रह्यो, सानिमा हाइड्रो पावर।
र इपिएसको आधारमा हेर्नुपर्ने हुन्छ हैन। इपिएसको आधारमा हेर्ने हो भने आरएचपिसी रह्यो, रिडी हाइड्रो पावर डेभलपमेन्ट रह्यो हैन। त्यसपछि एनएचपिसी रह्यो, त्यसको 169.52 रह्यो। माउन्टेनको रह्यो, मेनको रहेको छ 59.64, पिपिसिएलको छ 42.84 र त्यसपछि एमएचएनएल रहेको छ माउन्टेन हाइड्रो नेपाल, यसको चाहिँ 37.92 रहेको छ। अब केही माइनसमा रहेका कम्पनीहरू छन् हैन, माइनसको कुरा नहेरौँ। अहिले एनएचपिसी, आरएचपिसी, पिपिसिएल यिनीहरू चाहिँ रहे हैन। अब यी कम्पनीहरू त हामीले हेऱ्यौँ, यी कम्पनीहरूको डाटाहरू हेऱ्यौँ हैन, कुन कम्पनी कस्तो रहेको छ। अब यी कम्पनीबाट मैले टप 5वटा कम्पनी चाहिँ छानेको छु। यी टप 5 छान्दाखेरि चाहिँ मैले अब अफरको धेरैचोटि अफर चाहिँ सबल देखिएको छ। अफर भयो, मेन भयो हैन। अफर चारचोटि चाहिँ टप, चारचोटि चाहिँ इन्डिकेटरमा टप 5 भित्र पर्यो। अनि धेरैचोटि त नम्बर 1मै पर्यो अफर, जस्तो पेड अफ त भइहाल्यो हैन, रिजर्भमा पनि अप बुटवल पर्यो हैन। त्यसपछि प्रोफिट, अपरेटिङ प्रोफिटमा पनि अफरै परेको थियो, नेट प्रोफिटमा पनि अफरै पर्यो। मैले अफरलाई चाहिँ अब हेर्दा चाहिँ नम्बर 1मा राखेँ हैन। अब राम्रो आएको छ रिपोर्ट, तर अब डेभिडेन्डको हिसाबले हेर्ने हो भने चाहिँ अफरलाई डेभिडेन्ड नदेला। रिपोर्ट चाहिँ राम्रो आएको छ। रिपोर्टको आधारमा हेर्ने हो भने चाहिँ नम्बर 1मा यही नै राख्नुपर्ने हुन्छ, त्रैमासिक रिपोर्टको आधारमा हेर्ने हो भने। अनि तर अरू हिसाबले हेर्ने हो भने चाहिँ अब डेभिडेन्डको हिसाबले हेर्ने हो भने चाहिँ अप्पर चाहिँ खास चाहिँ डेभिडेन्ड अहिलेसम्म नदिएको हुनाले चाहिँ डेभिडेन्ड खास चाहिँ छैन। अनि दुईमा चाहिँ मेन राखेँ हैन। मेन 5 चोटि चाहिँ टप 5मा पर्न सफल भयो। यी इन्डिकेटरहरूमा 5 चोटि चाहिँ सफल भयो आफूलाई भित्र राख्न हैन। त्यसपछि दुईमा मेन राखेँ हैन। तिनमा चाहिँ मैले अब बुटवल पावर कम्पनीबाट राम्रो देखिएको छ हैन, आरएचपिएल राम्रो देखिएको छ, सिएससिएल राम्रो छ, एसएचपिसी राम्रो छ हैन। तर यी सबैहरू प्रोफिटको आधारमा हैन, अहिले त्रैमासिक रिपोर्टको आधारमा चाहिँ राम्रो देखिए तापनि सिएससिएल 3 चोटि टप 5मा पर्यो हैन, एचएसपिसी 4 चोटि, अनि आरएचपिएल 3 चोटि पर्यो हैन, अनि एनएचपिसी 3 चोटि, बुटवल पावर 2 चोटि, आरएचपिसी 2 चोटि हैन। यी टप 5मा त परे, तर पनि अब यिनीहरूको डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ हैन। अहिले पहिलो त्रैमासिकमै धेरै कमायो भनेर छैन, यो लामो एक वर्षसम्म कमाउनु पर्ने हुन्छ हैन। त्यसपछि नि ऋण कति छ कम्पनीले त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले चाहिँ छानेको चाहिँ चारवटा यी कम्पनीहरू। अब अहिले त्रैमासिक आधारमा हेर्ने हो भने चाहिँ मेन राम्रै रह्यो हैन, मेन राम्रै देखिएको छ, अनि अप्पर पनि राम्रो देखिएको छ। यी दुईटा भए। त्यसपछि हामीले छान्ने हो भने सिएससिएल छान्नुपर्ने हुन्छ हैन, जसको डिभिडेन्ड हिस्ट्री यहाँ रहेको छ, राम्रो दिएको छ। डिभिडेन्ड हिस्ट्री हामी 66 67 67मा 60% डिभिडेन्ड छ हैन। यसरी हेर्न सक्छौँ। 66 67देखि लिएर 76 17सम्मको इतिहास हेर्दा डिभिडेन्ड चाहिँ राम्रै दिएको देखिन्छ। बोनस सेयरै 10 20 20 15 10 15 20 30 30 यसरी दिएको देखिन्छ। क्यास पनि राम्रो दिएको देखिन्छ। टोटल हेर्ने हो भने त यहाँ 25 दिएको देखियो, यहाँ 25, यहाँ 25 हैन, 20 अनि 22 यहाँ देखियो हैन, अनि यहाँ 35% देखियो, राम्रो दिएको देखिन्छ। सिएससिएललाई चाहिँ डिभिडेन्डको आधारमा हेर्ने हो भने चाहिँ नम्बर 1मा नै राख्नुपर्छ है त। तर अहिले रिपोर्टमा चाहिँ मेन र अप्पर पनि राम्रो देखिएका छन्। अनि अर्को यस्तै बुटवल पावर कम्पनी राखेको छु मैले हैन।
बुटवल पावर कम्पनी पनि हेर्न सक्छौँ। डिभिडेन्ड 67 68देखि लिएर 76 70सम्मको रिपोर्ट हेर्ने हो भने यहाँ रहेको छ। क्यास डिभिडेन्ड राम्रो दियो, 15 18 18 होइन, 20 20 20 15 18 25 25, यसले चाहिँ क्यास डिभिडेन्ड चाहिँ धेरै दिएको देखिन्छ। पछिल्लो समय चाहिँ बोनस सेयर पनि दिएको देखिन्छ। लगातार 3 वर्ष भयो बोनस सेयर राम्रै दिएको छ होइन। 18 10 र 28 भइहाल्यो होइन। यहीँ अनि 18 10 28 होइन, यहीँ 25। अहिले पछिल्लो समय चाहिँ यसले पनि राम्रो दिइरहेको छ। राइट सेयर चाहिँ एकचोटि निकालेको थियो यसले। त्यसो भएको हुनाले बुटवल पावर कम्पनी पनि राम्रो रहेको छ। अनि RHPC Redi hydro power development company, यसको पनि हामीले हेर्न सक्छौँ। 70 71देखि लिएर 70 78सम्मको डाटा हेर्नु भने यहाँ हेर्न सक्छौँ। 5 5 6 6 6 10 चाहिँ यसको डिभिडेन्ड हिस्ट्री रहेको छ। अनि सानीमामै हाइड्रो पावरको SHPC हेर्ने हो भने 10 10 10 10 होइन, एसडी हेर्न सक्छौँ होइन। यसको पनि हिस्ट्री चाहिँ राम्रो देखेको छ। अब यी बाहेक यी मैले चारवटा अहिले कम्पनीको छलफल भनी बताएँ होइन, यी बाहेक चाहिँ मेन र अप्पर रहेका छन्। यी कम्पनीहरू टप, अब मेन र अप्पर यसमा दुईवटा थपिँदा चाहिँ छवटा कम्पनीहरू हुन्छन्। यी कम्पनीहरू यी पाँच, यसमा जुनसुकै छान्दा पनि हुन्छ तपाईँहरूले होइन। मैले चाहिँ अप्परलाई चाहिँ राखिनँ होइन, मेनलाई राख्छु र यी चारवटा कम्पनी अरू राख्छु। यी कम्पनीहरूमा चाहिँ हजुरहरूले लगानी गर्न चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यी कम्पनीहरूमा लगानी लाग्दा कस्तो हुन्छ, थप अध्ययन र अनुसन्धान चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले भन्दैमा लाउनु पर्ने छैन। मैले डिभिडेन्ड हिस्ट्री पनि हेरेँ होइन, अनि पहिलो क्वार्टरहरूमा रिपोर्ट कस्तो निकाल्यो त्यो पनि हेरेँ। अहिले अप्परले राम्रो निकाल्यो भन्दैमा अप्परमा लगानी गरिहाल्नु पर्ने देख्दिनँ म चाहिँ होइन। तर तपाईँहरूले चाहिँ ट्रेडिङको लागि हेर्नुहुन्छ भने अप्पर पनि राम्रो रहन सक्छ। पछिल्लो समय रिपोर्टहरू चाहिँ राम्रो आइरहेको छ। तर डिभिडेन्डको हिसाबमा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले होइन। डिभिडेन्ड चाहिँ चारवटा कम्पनीको चाहिँ राम्रो रह्यो र त्रैमासिक रिपोर्ट चाहिँ पहिलो रिपोर्ट पनि राम्रो आएको छ। यति भन्दै चाहिँ आजको यो भिडियो अन्त गर्छु र अर्को भिडियो बनाउने बाचाका साथ छुट्टिन्छु। हजुरहरूको पलहरू शुभ बितुन्। धन्यवाद।